हेर्दैन भाग्यो यार। पखेटा त्यो भाँचिन्छ क्या। गाइज यहाँनिर चाहिँ यो ट्र्याक्टरको ल्याएर फोनै खसालेर गयो यार, औडा रहेछ यार। म घर आउँछु है, यहीँ बसेँ। हेलो दाजु, रोक्नु त रोक्नु, यस्तो गाँठे मान्छेहरू। यहाँ फोन खस्यो तपाईँको, फोन खस्यो तपाईँको हो? हेर्नु त, उहाँ बोलाउँदा बोलाउँदै थाहा नपाउनु तपाईँको हो? ए अँ त नि, ल यसो अलि सेफमा राख्नु पर्यो। ल ल दाजु है। भएछ यस मेरो घर, मेरो गाउँ, मेरो जन्मथलो भनेको चाहिँ त्यति नै हो गाइज है त, त्यति त्यहाँ र त्यहाँ त्यति ठाउँ मात्रै हो। के यो मेरो फोनै हरायो नि जान्न कि अब। अँ ल है त, मासु ready. Hello guys, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइज, म पनि एकदमै ठिक छु। अनि फेरि आज तपाईँहरूको बिचमा नयाँ कन्टेन्ट लिएर आएको छु गाइज। आज म चाहिँ एकदमै भन्नुपर्दा चाहिँ आज म आफू नै जन्मिएको गाउँमा म चाहिँ आज जाँदैछु गाइज। एउटा सानो पूजा छ हाम्रो चाहिँ, के भन्छ त्यसलाई, कुल पूजा जस्तै भनौँ न, कुल पूजा नै छ। सो अब हामी चाहिँ आज निस्किनेछौँ। अनि आज म र मेरो दाइको छोरा है त, ओ राजा खामान यहाँ आइज न। ल है, टक्क लाएर है त, टक्क लाएर रेडी भइसकेको छ राजा। म पनि रेडी भइसकेको छु। मेरो बाइक यहाँ चाहिँ टक्कै ध्वस्तै छ, धुन नि पाएन गाइज। अब हामी यत्तिकैमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ। सो गाइज अब ढिला नगरी अगाडि बढौँ। हामी आज पुग्ने चाहिँ स्याङ्जा अर्जुन चौपारी है त गाइज। हुन्छ, बढौँ अगाडि, बाटोको दृश्यहरू हेरेर एकदमै इन्जोय लिनु होला है त guys. Okay let's go. Okay all right guys, हुन्छ अहिले हामी घरबाट निस्किसकेका छौँ आज। अनि यो यात्रा चाहिँ तपाईँहरूलाई भन्नुपर्दा गाइज एकदमै अविस्मरणीय हुनेवाला छ। म चाहिँ पहिलोचोटि आज गाउँ जाँदा यो भिडियो बनाउँदैछु। पहिला सुरु हामी पेट्रोल हालौँ गाइज, पेट्रोल हालेपछि बल्ल केही न केही हुन्छ है त गाइज, होइन? Oh my god. के अल राइट गाइज, हुन्छ हामीले पेट्रोल सेट्रोल मारेर है हालेर चाहिँ हामी अबको यात्रालाई हामी सुरु गरिसकेका छौँ। बाइकमा हामीले एकदम फुल तेल चाहिँ हालिसकेका छौँ गाइज। अब हाम्रो यात्रा चाहिँ बल्ल एकदमै मजासँग चाहिँ सुरु हुन्छ। पहिला सुरु त बाइकलाई खुवाउनु पर्यो नि होइन त गाइज। अब के गर्ने ल है त गाइज, हामी चाहिँ अहिलेको यात्रा चाइनिज गुम्बा ठडिने ठाउँसम्म हामी आइसकेका छौँ। हाम्रो टार्गेट चाहिँ गाइज हेरौँ अब कति बेर त्यो लाग्छ। हामी बिहान अहिले 7 बजिरहेको छ। टक्क लाएर घामले पनि एकदम फ्रेस खालको तातो दिइरहेछ बिस्तारै। अनि बेलुका अहिले फेरि दिउँसो चाहिनभन्दा बढी तातो दिन्छ। अब के गर्ने होइन, रमाइलो नै त्यही हो अब घामको। वाउ, सही देखियो त गाइज यार, पोखरा। ल है त गाइज, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ पोखरा भ्यू पोइन्ट भन्नेको कारण चाहिँ यो चाहिँ किन हो भने यहाँबाट हेर्नुहोस् है गाइज, दामी देखिन्छ है त, एकदम बवाल होइन त। अब राजा अझ नाइटमा खतरा देखिन्छ है। अस्ति नै हामी साइक्लिङ आउँदाखेरि त नि खतरा देखेको थियो टल्ल। ल गाइज, यो चाहिँ पोखराको भ्यू है त, यहाँबाट एकदमै सुन्दर देखिन्छ। अहिले चाहिँ सायद घाम भएको भएर नि त्यस्तो वाउ नदेखिएको होला। ओके ठिक छ अब तँलाई, ल बढाउँ है त गाइज अगाडि। ओके अल राइट गाइज, हुन्छ हामी कुबिन्डे भन्ने ठाउँमा हामी आइसकेका छौँ। यो चाहिँ स्याङ्जाको welcome gate पनि भनिन्छ यसलाई। हुन्छ हामी स्याङ्जा प्रवेश गरिसकेका छौँ है त गाइज। रमाइलो, वाउ। अलि अगाडि सरेर पो त्यो गर्नुपर्छ त यार। राजा।
यो स्याङ्जा भन्ने बित्तिकै स्याङ्जामा यसो हिँड्दै गर्दा भेटिने सबैले देख्ने चाहिँ यही नै हो गाइज, भालु पहाड भन्ने। ल हेर्नुहोस् है त गाइज, यस्तो छ भालु पहाडको दृश्य चाहिँ तपाईँहरू देख्नुहुन्छ भने सायद यहाँ पहिला पहिला चाहिँ एकदम भालुहरू क्या थियो होला क्या अब है जमानामा क्या, हाम्रो पुर्खाहरूको पालामा डेन्जर डेन्जर लगाइ चाहिँ पहिला चाहिँ यता चाहिँ त्यस्तै थियो होला र त भालु पहाड नाम राखिदिए नि। ओ my God, हेर्नुहोस् त गाइज, डेन्जरै छ क्या फेरि छन त। आमा, पहिला पहिला अनि गाइज यहाँनिर ढुङ्गा खसेर हेर्नु गाइज, मान्छेहरू यति मर्थ्यो अरे कि त्यही भएर यहाँनिर आएपछि चाहिँ तु हान्न पर्थ्यो अरे कि पहिला चाहिँ। तर अहिले चाहिँ त्यस्तो भएको छैन, त्यस्तो नहोस् पनि यार, आमा, डरै लाउने कि यार। ल गाइज, यताबाट झन् दामी देखिन्छ है त भालु पहाड चाहिँ खास। हामीले अस्ति नै खाजा खाएको होइन बाबु यहाँ रमाइलो। ल गाइज, हामी चाहिँ अहिले नागडाँडा भन्ने ठाउँमा चाहिँ आइसक्यो। मेरो बुढीको घर जाने बाटो चाहिँ यता है गाइज, फेरि यहाँबाट तल अब कान्छो मम्मीको घर जान्छ गाउँ घर होइन गाउँ गाइज। यस्तो छ। क्याम्पो दाजु त जानुभयो। ल है त गाइज, यो चाहिँ मेन बजार हो है, स्याङ्जाको मेन बजार भनेको चाहिँ यो अब यहाँदेखि चाहिँ सुरु हुन्छ। ल यो चाहिँ स्याङ्जाको मेन बजार रहेको छ। यहाँनिर मेला भरेछ क्या बाबु है। 7 गते भनेपछि 7 स्याङ्जा 7 भनेको थियो के अरे, अब सातौँ हो कि के हो अब के अरे बाबु? ओके ल है त, अब हामी यहाँबाट तल लाग्नुपर्ने हुन्छ गाइज। यो चाहिँ हेलु हो। अब हामी यतातिरबाट स्याट यता लाग्नुपर्छ। बुझिस् बाबु? चिन्छ सबै यति भएपछि बाबु चिन्छ सब तैँले? ल है त, हामी फाइनल्ली हेलु। यो खोलालाई के भन्छ ल भन? हाँ? ओ थाहा रहेछ त यार। ल है गाइज, हामी चाहिँ अब हेलुबाट हामी यता लाग्नुपर्ने हुन्छ हाम्रो गाउँ जानको लागि। उफू, जाडो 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 जाडो। आँधी खोला भन्ने चाहिँ यही नै हो है गाइज। तपाईँहरूले सुन्नुभयो होला नि गीत त होइन गाइज? आँधी खोला उर्लेर आयो भन्ने गीत के गाइज, यही हो त्यो खोला चाहिँ आँधी खोला। अब हामी पुल क्रस गरेर यो खोलालाई पनि हामी क्रस गर्ने नै छौँ। अनि यहाँबाट अब फेरि हाम्रो चाहिँ पिचको यात्रा सुरु हुन्छ। यस बाबु यहाँ पिसाब हेरौँ, लास्ट पिसाब लाएर हेभी हँसाइदिन्छ यस। के भयो? झोला नि राख्दैन एकछिन, के भयो र? ओके अल राइट गाइज, हुन्छ अहिले हामी फाइनल्ली हेलु कटेर अहिले हामी यता गाउँतिरको बाटोतिर हामी आइसकेका छौँ। ओहो क्यामेरा त के हो यार। ओके ल हुन्छ। अझै राजा कस्तो हुँदैछ? ठिकै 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 हुँदैछ। अनि गाइज हेर्नुहोस् है, हाम्रो चाहिँ यहाँनिर एक कुखुरा र ब्याग यस्तो छ। अनि हाम्रो बाइक चाहिँ चट्ट अहिलेसम्म अल राइट छ गाइज। हामी चाहिँ यहाँ अब साइलेन्सरमा यसो हात त्यसरी टक्क लाएर सेक्दैछौँ। आहा आनन्द भयो क्या अब यार। ल यहाँनिर चाहिँ यस्तै मान्छेहरूको आवाज जावाज चाहिँ यस्तरी हुँदैछ है त। हेर्नु गाइज यार, सब कोहरा है कोहरा यार, का हुआ है यार, यार नेपालमा का हो रहा है गाइज भन्दै। ल है हाम्रो चाहिँ यहाँनिर हात सेकाइ कार्यक्रम हुँदैछ है। एकछिन चाहिँ हामी रेस्ट गरेको गाइज, यहाँनिर टक्क यसो हात साथ नै सेकाउँ पिसा फेरौँ भनेर चाहिँ। सो अब हामी फेरि अगाडि बढ्नुपर्छ है त गाइज। फेरि गएर अब वहाँ गएर फेरि पूजासुजा नै दन्काउनु छ। सो गाइज ढिला नगरिकन let's go, फेरि अब अगाडि बढ्नु है त। उहु माइनसमा हो। ओके गाइज, यहाँनिर चाहिँ यो ट्र्याक्टरको ल्याएर फोनै खसालेर गयो यार, औडा रहेछ यार। म घर आउँछु है, यहीँ बसेँ ल। त्यसोमा चस्मा। यस्तो रमाइलो छ कि गाइज यार, हेत्तेरिका यार, मान्छेहरू मतलबै गर्दैनन् यार। म घर आउँछु अब है। यस्तो यार मान्छेहरू यार फोनै छोडेर यार हिँडिदिन्छन् यार। यस्तो गाँठे थाहै छैन मान्छेहरूलाई यार, फोन खसेको। बोलाउँदा बोलाउँदै नि फाँडी हानिदियो यार। अब कता गयो गयो यार, भर्खर हो फेरि जानु त यतैतिर त होला नि गएको। ओहो लो कता, ए अँ ल भेट्यो भेट्यो। यस्तो यार मान्छेहरू पनि यार अनौठो छन् यार। हेलो दाजु, रोक्नु त रोक्नु। यस्तो गाँठे मान्छेहरूलाई। यहाँ फोन खस्यो तपाईँको, फोन खस्यो तपाईँको हो? हेर्नु त उहाँ बोलाउँदा बोलाउँदै थाहा नपाउनु तपाईँ, तपाईँको हो? ए अँ त नि। ल यसो अलि सेफमा राख्नु पर्यो। ल ल दाजु है। यस्तो गाँठे मान्छेहरूलाई थाहा नै छैन गाइस यार, के गर्ने अब है। सेट फेरि भाइ होइन होइन भित्ला भनेको क्या। ओके गाइज, ल है त हामी चाहिँ टक्क क्यौरे भन्ने ठाउँमा हामी आइसकेका छौँ। खास हामी उता पुलको बाटो जानु पर्थ्यो, तर हामी यता खोलामा हेरौँ न, खोलामै बाटो छ भने खोल खोलै हानिदिउँ, why not भनेर चाहिँ हामी यता खोलाको बाटो हान्न जाँदैछौँ। Let's see guys के हुन्छ। पहिला पहिला गाइज यार यहाँ डेन्जर ठुलो मेला हुन्थ्यो के। ए एउटा हातले लैदिउँ बाबु यहाँ यति नि यार है, चिलो जान्छ नि यो त। Oh my god, first adventure guys. यो खोलामा गाइज पहिला पहिला दह्रो पौडी खेल्ने यार। उहु डेन्जर यार, कस्तो आनन्द। अहिले त्यही खोलामा पौडी खेल्नको साटो अहिले चाहिँ चट्ट लाएर है। ओहो यो बजारहरू यार त हुन्छ। हामी चाहिँ अब यहाँ दाइको छोरालाई, दाइको छोरा छ नि त गाइज फेरि गाउँमा नि, यसो केही लिएर गइदिउँ भनेर चाहिँ रोकिरहेका छौँ। चिसोमा नराखे अलि यता लिएन। ओके हेरौँ यहाँ के मन पराउँछ त्यो चिल्लरले। डोजर लगाएर बाटो बनाएर आउँछन् होला है तिनी। हामी डोजर भन्दा बाइक ठिक होला।
बाइकै दिन।
ओके हुन्छ, हामीले सानो बाबुहरूलाई खेलाउने कुराहरू लिएका छौँ। अब खानेकुरा नै हालिदिनु पर्यो। खाने यहाँनिर रहेछ। झर ल झर, यस्तो गाँठे या भने दिदी यहीँ आउनु भयो रहेछ। अँ चुपचाप बस्ने गाँठे। नमस्ते है ल दिदी, चिने चिने जस्तो लाग्थ्यो अरे। आराम हुनुहुन्छ?
अँ, सन्चै हौ।
ठिक छ।
भ्लग बनाउँदै हो मैले।
अँ भिडियो गर्दै आएको। यस्तो गाँठे। अनि माथि आउनुहुन्न हजुर?
हामीलाई त गर्ने खान दिन्न नि जान्न त।
हो र? ए यतै है हजुर बस्ने त है?
अँ, यता पछाडि।
ए हो त नि।
सन्चै हौ बाबु? छुट्टी छ आज स्कुल?
राजा त
छैन। ए, मम्मी बाबा सबै सन्चै हुनुहुन्छ? दाइ बहिनी बुहारी कता कता नि?
ठिक छन् ठिक छन् ठिक छन्। बुहारी उतै ड्युटी। My God युहु। ल है गाई चाहिँ तपाईँहरूलाई चाहिँ भन्नुपर्दा फेरि अघि भेटेको दिदी को हो भनेर तपाईँहरूको मनमा जिज्ञासा होला। उहाँ चाहिँ मेरो कान्छोबाको छोरी हुनुहुन्छ, अनि उहाँ चाहिँ मेरो दिदी। सो जे होस् बजारमै बस्नुहुन्छ उहाँ चाहिँ तलै, अनि त्यही भएर जे होस् भेट्ने मौका भयो, कस्तो राम्रो तरिकाले दामी नै भयो जे होस् है त गाइज। उहु, यो खोला पहिला बाबु डेन्जर गहिरो थियो यार, यहाँ यार माछा मार्न आउँथ्यौँ हामी। ओ my God यार, क्या यार बाबु यार, भाइब्स के भाइब्स। ल यही हो जस्तो लाग्यो मलाई। डेन्जर यहाँ त यो डेन्जर ठुलो रह थियो साइलो बाहरू त यहाँ माथिबाट हाम फाल्थ्यो तल। साइलो बा, साइलो बाहरू, त्यस्तो डेन्जर थियो नि साइलो बा के साइलो बा। ओहो नि, उहाँहरूले अब आमालाई त चिन्थ्यो होला। ओहो कहाँ हो त नि, त्यहाँ फेरि को को मान्छे आएर त्यो बस्न लागेछन्। ल है त गाइज हेर्नुहोस् न मेरो गाउँको हुलिया चाहिँ यस्तो रहेको छ गाइज। त्यो माथि चाहिँ तखुबारी भन्ने हो, तखुबारी नै होइन र। अनि त्यसपछि त्यो चाहिँ मेरो गाउँ हो है त गाइज। पक्का हेर्नु न गाइज, घर भनेकै अहिले एउटा दुइटा मात्रै हो है, अनि कुनै घर पनि छैन। अहिले यहाँ तल एउटा बनेको छ, अनि यहाँनिर पनि अहिले खै कहाँको मान्छे आएर बनाउनु भएछ। जस मेरो घर, मेरो गाउँ, मेरो जन्मथलो भनेको चाहिँ त्यति नै हो गाइज है त, त्यति त्यहाँ र त्यहाँ त्यति ठाउँ मात्रै हो। ओके ल गाइज है त, हाम्रो आजको पहिलो पुलको यात्रा रहेको छ यो चाहिँ। कान्छोबा हुन् क्या? कान्छोबा तलै आउनुभयो क्या यहाँ चाहिँ? ल यो चाहिँ हाम्रो आजको पुलको यात्रा रहेको छ। यहाँबाट च्याट्ट लाएर, ओहो चिप्लो छ त यार पुल त। ल कान्छोबाले हामीलाई लिनलाई यहीँ आइसक्नु भयो तल नै। अनि हाम्रो ठुलो भाइहरू बस्ने सायद यहाँ नै होला यतैतिर। यो बारीलाई के भन्थ्यो यार, खोला चाहिँ यही नै हो है त। कान्छोबा नमस्ते। हजुर चिनियो चिनियो नि त, यताबाट आम कि भनेको बाटो हो कि अनि कहाँको हुने नि?
होइन, त्यो बाघ त हुइराखेर आवा त हुन्थ्यो, तर तिमीहरू उहाँ बाउ के
अँ त नि उता गएको थियौँ, अनि फेरि यहीँबाटै आउनु लाग्यो फेरि।
उहाँहरू त घुम्ने बाटो कहाँ छ त नि?
त्यही त नि, छ कि भनेर गएको म फेरि।
कहिले बाबु काट ले
पर्दैन बोक्छ यसले। आरामै हुनुहुन्छ के अरे?
आरामै छ।
ल जा कान्छोबाले यो बारीलाई के भन्थ्यो अरे कान्छोबा?
त्यो कुहिएको बारी भन्ने थियो
ए कुहे बारी है त। ल ए यो कुहेको बारी भन्ने। अनि ठुलो भाइ उतै छ?
बारी तलै छ, अहिले बोलाएको फेरि आजकल त यहाँ बस्छ कि यो फर्म खोलेर, यो फर्ममा बस्छ कि अहिले त बाख्रा साखरा छैन, जागिर गर्छ तल।
ए ए ए ए ए आउला नि अहिले है। अँ त नि मैले दिदीलाई नि भेटेको थिएँ
ए अहिले दिदीलाई
तल। अँ माइली दिदीलाई। ओके अल राइट। ल
अनि बिहान किन बेलुकै आउनु पर्दैन त नि? अनि
हिजो ए हिजो अनि कहाँ ड्युटी गएर आउँदाखेरि त अनि कान्छोबा कहाँ, आज त बल्ल अनि छुट्टी मिलाएर आएको
जागिर त गर्नै पऱ्यो फेरि भयो नि।
हो त नि।
अनि सबै ठिकै छन्?
ठिक छन्, ठिक छन् कान्छोबा।
अनि सङ्गाली दोकान मेसिन चलेकै छ?
हजुर चलेछ सानो दाइको मेसिन गुटुङटुङ भएछ, ठिक छ।
ल ल ल
हो के अरे कान्छोबा भन।
अप्ठ्यारो भयो यो।
यस्तो भएछ यहाँनिर चाहिँ छोडेर तल कान्छोबा कान्छीआमा घर चाहिँ समाप्त हो। हो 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 सिँढी सिँढी बढ्दै जाउँ, सिँढी सिँढी बढ्दै बढ्दै जाउँ, सिँढी सिँढी बढ्दै जाउँ। माथिबाटको सिन यस्तो छ। अँ नमस्ते सालीआमा, आरामै हुनुहुन्छ? नमस्ते सालीबा। ल त्यहीँ हुनुहुन्छ। अँ ल यो चाहिँ गाइज मै जन्मेको घर है गाइज। ल यो चाहिँ चट्ट लाएर यस्तो छ अहिले हालत, यस्तो भएर बसिरहेछ। ल कान्छी आमा ल है आइयो। किन किन पिर पर्न र, ढिलो भयो त नि, अलि 7 बजीतिर हिँडेको, माथिबाटै डाँडाटै आइदिउँ भनेको। ल अनि ओहो नमस्ते हजुर, आरामै हुनुहुन्छ? ल है त, कान्छी आमाकोमा आउने बित्तिकै यसरी दुध खान पाइन्छ, organic. Okay all right guys, हुन्छ अहिले हामी चाहिँ टक्क लाएर गाउँ आइसकेका छौँ फाइनल्ली। अनि हामी गाउँ आएर पनि यहीँ यसरी माल सामानहरू है, यो पूजाको सामग्रीहरू हो, सो हामीले त्यसलाई पनि ल्याएर अनि हामी चाहिँ अब यहाँ पूजा गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो कान्छोबाले है, यसको कान्छोबा चाहिँ म है, मेरो कान्छोबा चाहिँ उहाँ हुनुहुन्छ। अघि तपाईँहरूले जसलाई त्यो देख्नुभयो, अब पूजा गर्नुहुन्छ उहाँले चाहिँ चक्क लाएर पूजा गरेपछि मासु दन्काएर अनि हामी यहाँबाट लाग्नुपर्छ। अनि यहाँनिरै ल है, यो माथि यो पारीको चाहिँ स्यालगारी हो। यो चाहिँ मैले विशेष गरी घर आमैको लागि यो चाहिँ गर्दैछु। यतातिरबाट नि हामी हेर्न सक्छौँ गाउँको नजारा के कसो छ, बुझी हेरौँ है त। के त यो बारीलाई के हो भन्थ्यो नि के अरे पहिला आमाले, के बारी भन्दै भने जस्तो लाउँथ्यो। अनि त्यहाँनिर घर त्यही हाम्रो कान्छो आएको यो माथि यतै, यसलाई चाहिँ थाउनुन भन्छ है गाइज है, थाउनुन भन्छ। यता माथि चाहिँ यता नि अहिले बाटोहरू बनाएको छ। अनि पहिला हामी पढ्ने चाहिँ उता तपाईँको यहाँनिर यता कटेर चाहिँ यहाँबाट तपाईँको जानु पर्थ्यो। चट्ट लाएर अहिले चाहिँ यस्तो छ है, हेर्नुहोस् त, बिरत्ते लाउँदो भएछ गाउँ चाहिँ, जे होस् ठिकै छ है त। अनि यो चाहिँ पारी भइहाल्यो। यतातिर यसरी घरहरू बनिरहेछन् छन्। किन के भएर जे होस् गाइज यस्तै छ, के गर्नु है। आफ्नो जन्मभूमि भनेको जे भयो भने एउटा छुट्टै खालको कुनै न कुनै कुनामा चाहिँ माया चाहिँ छ है यो ठाउँको चाहिँ। जे होस् छुट्टै एउटा आनन्द के गाइस भन्ने हुन्छ नि त, त्यो खालको चाहिँ छ। अनि अहिले एकदम है मलाई मनमा लागेको कुरा चाहिँ सायद म यहीँ नै सधैँ भएको भए चाहिँ म खास कस्तो हुन्थेँ होला कि गाइस, यसो विचार गरौँ न फिल गर्दाखेरि चाहिँ के। अहिले म चाहिँ बाइकमा होइन गाइस, अहिले चाहिँ म टक्क गोरुमाथि चढेर हिँडिरहेको हुन्थेँ होला होइन, यहाँ बारी भक्की बक खन्दै हुन्थ्यो होला। बाबु अनि तँ चाहिँ कस्तो हुन्थेस् होला त यहीँ जन्मे भए? नाइट टेक लाएर हिँड्थेस् होला, ब्ल्याक क्याट लाएर कन्भर्समा पुरा होइन, हाफ कट लाएर ड्याङ्की ड्याङ होइन। जे होस् यस्तै हुन्छ फेरि गाउँतिरको चाहिँ रमाइलै त्यही हो नि त होइन गाइस। ओके जे होस् खुसी लाग्यो यार सम्झिँदाखेरिमा। अनि म अहिले तपाईँहरूलाई म जन्मेको घर पनि एकदम डिटेल्लीमा चाहिँ देखाउन जान्छु अहिले पछि। अय्या मऱ्यो, अहिले फेरि आज यो जुत्ता लाएर यार राइडिङ बुट्स नै लाएर आइदिएको थिएँ कि गाइस मैले चाहिँ। अनि त्यही भएर हिँड्नलाई चाहिँ अलिकति मलाई अलिक गाह्रो भइरहेछ, तर पनि केही छैन है त। ओके कान्छो बा कुखुरा लिएर आउनुपर्छ, ल्याएर आऊँ त म घर। ल ल कान्छो बाले त्यहाँ यताउता मिलाउँदै गर्दा म चाहिँ कुखुरा लिएर आउँछु है त। ओके ल है त, हामीले कुखुरा सुखुरा यहाँभित्र छ, मुर्गी देखे छैन, एउटा चाहिँ यहाँ छ राजा। अब त गइस राजा उइ। ल है त, अबको टाइम चाहिँ हाम्रो कुखुरा cutting time. Let's see. So killing by चाहिँ कान्छो भाइ त। अब माटो त्यो त किङ छ, जान्छ है समातेर जान भाइ, जा बाने कि जा, केही हुन्न कि जान, डराउँछ यार। पखेटा त्यो भाँचिन्छ क्या। छ्या जाबु मुर्गी छ अनि यार। आइज आइज आइज।
बाबु जा पानी हाल्दे। ल है त, यो मान्छ कि मान्दैन है, टाउको के गर्छ है। ओहो के हो त गाँठे, हल्लिँदै हल्लिन्न त राजाहरू त।
माने माने नत्र म यति काटिदिन्छु।
हलिडे गर्छ।
टाउको हल्लाउनु पर्ने हो
सोचमा होला कि त्यत्रो जम्प हान्नु
होइन,
पानी पऱ्यो कि।
कडै रिसाएर बस्यो त गाँठे।
यसको टाउको त डेन्जर रहेछ है। थोरै ठाउँमा अड्किनु।
छोराले सिस्टम लगाइदिनु भयो है। हो माल्ला माल्ला जस्तो गऱ्यो है।
यसको टाउको चाहिँ
पानी दे बाबु, पानी दे,
जताततै खस्ने।
पानी दे। मान्दै मानेन त गाँठे।
त्यो पोथीले त
बाबु त्यसलाई समात है, खुट्टा समात, नडराई केही हुन्न।
खोल्नु त।
ल अरे, ल अरे, ल ननिस्किँदै है, उफ्रिन्छ। ल ल दे, छोड छोडिदियो, बस्छ।
अर्को खै
अर्को
के गर्ने?
त्यहाँ अहिले हाल्न पर्छ है काटेर।
ए है।
या इच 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 या कटिङ भयो है। थुन्छ त बाउ। ओहो ह्यात तेरिका डेन्जरै छ कि फेरि। ओके ल, कुखुरा काट्ने कार्यक्रम चाहिँ सिद्धियो ल। यति भएपछि यो चाहिँ हाम्रो हजुरबा हजुरआमालाई चढाएको है त गाइस। यो चाहिँ देखाइदिए बाबु। इच इहु
ल पोथी कता राखियो?
उठेको त्यहीँ तल।
उहाँ बा के अरे खुट्टा तिम्छ कान्छो बा।
तल।
ओके ल हुन्छ, जे होस् कुखुराहरू काटेर चढाउने कार्यक्रम चाहिँ हामीले सिद्धाइसकेका छौँ। अब चाहिँ यसलाई लिएर जानुपर्छ।
यहाँ उहाँ लसुन आउने हो, उहाँ आउने हो।
हजुर उहाँ यसो बनाएर बा कान्छो बा त्यस्तो छ जे होस्। त्यही भएर अब यहाँ पछिको अब हामी यात्रा फेरि अब उता जान्छौँ, भुत्ला सुत्ला अब भुतालेर चढाप्प बनाएर खानुपर्छ अब है त गाइस। बढौँ अब अगाडि।
त नि
जान्न कान्छो बा, यो मेरो फोनै हरायो नि जान्न कि अब।
त्यो भिडियो फाले भिडियो त्यो फोन हराउने अर्कोमा छ त।
अँ ओ सानो मान्छे हेरे हेरे, यता हेर है, यता हेर है, यी हेर त, हेर त।
ल है त, ल उहु गरिदेऊ, हाई गरिदेऊ। हेलो हेलो गाइज, भोलि पर्सि भ्लगर बन्ने। हेलो गाइज, नो ल ऊ त्यहाँ मामा, ऊ मामा। ल ल है त, यो चाहिँ हाम्रो यहाँको सानो दाइको छोरा, हाम्रो छोरा। ल यहाँ टक्क लाएर यहाँ अब पकाउने कार्यक्रम हुँदैछ, काटेर पनि भ्याइयो। यहाँ चट्ट लाएर, चट्ट लाएर भन बाबु। होइन होइन होइन, यी बाबा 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 बाबा। ल है त, चट्ट मासु पाक्दैछ।
धुवा भयो के भन्छ उता आइज।
ओके अल राइट, अब मासुहरू पाकेर चाहिँ दामी भइसकिसकेछ। चट्ट लाएर
पोखराको बजारमा चिन्ने हो क्या आजको खाना।
ल मासु बे हात त कान्छोवाला जम्मैले चिन्ने भयो।
लोला आछ क्या रहेछ।
ल है त, मासु रेडी। ओके गाइस, ल है त, यो चाहिँ फाइनल्ली म जन्मेको घर यही नै हो नि त। ल चट्ट अहिले चाहिँ यस्तो छ यहाँको हालत। आमाले यसो हेर्न खोज्छिन् क्या, बुढी मामाले। यस्तो यस्तो थियो गाँठे बोदै ए भो केही नलैजाऊँ, उताबाट नि ल्याएर आउने यताबाट नि लिएर जाँदाखेरि त तनावै हुँदो रहेछ।
टमाटर लिएर जाने भयो। झोला हाल्न के हुन्छ त नि?
बोदै बो,
उहाँ घरबाट कम त गाइदियो हुन्छ यार।
त्यो त हो मैले बुझेँ।
हाम्रो घर फलेको टमाटर नि
अँ ल अनि ल है त गाइस हेर्नु है, हाम्रो घर फेरि यसरी टमाटरहरू फलाउनु पर्छ हाम्रो दाइहरूले, लोकल टमाटर।
लोकल टमाटरहरू
यो लरबहरू रोप्न मिल्दैन दाइ।
यसको बिउ अब बुटो यत्रो भएको बेला कहाँ बिउ हुन्छ भनेर पहिले
अनि यो चाहिँ म जन्मेको घर हो है त गाइस। हजुर दाइ
7 किलो छन् पाकेका
है, यामा यस्तो यो चाहिँ यो चाहिँ हाम्रो बाबा मम्मीको कोठा थियो पहिला।
हालिहाल्छ नि।
यामा हो है, के विधि हो त नि।
यो चिज यस्तै हो नि त फलेको त।
ओहो नि हत, यो बामाको कोठा अब होइन र दाइ पहिला।
टिभी हुने यसो हामी हेर्नु
अँ टिभी ठुलो लाउँथ्यो त यो कोठा त गाँठो अहिले त।
मैले बनाउँदा अलि साह्रो भयो क्या।
अनि हो ल यस्तै छ है त गाइस। यो चाहिँ मेरो जन्म घर यही नै हो। तपाईँहरूले प्रेम भ्लग्स कहाँ जन्मियो भन्नुभयो भने यहीँ नै हो है त, यहीँबाट जन्मिएको। अनि यो चाहिँ उहाँ चाहिँ मेरो
हो।
कान्छो बाको ठुलो छोरा, मेरो ठुलो दाइ नै हो। ओ राजा कहाँ हो? यो चाहिँ उहाँको छोरा है। के हो यार यस्तो अब तिमी यार हेर्ने भयो नि अब धेरैले यार, झ्याउ यार। ल यस्तो छ है त। यो चाहिँ यता पछाडितिर हो, पछाडितिरको माहौल चाहिँ यस्तो छ। यहाँनिर चाहिँ धारा थियो पहिला, अहिले अब केही छैन। हो my goodness, हत्तेरिका यस्तै छ गाइस, यस्तै छ रमाइलो। ल हेर्नुहोस् त बिरत्तै भएछ अहिले। आइज बाबु, यहाँ पछाडि हो बाबु, नाकको थान भनेको पहिला। यहाँनिर धारा थियो नि बाबु, नहुने। ल यता पछाडिबाट चाहिँ यस्तो छ हेर त। पहिला बामा तेरो ड्याडीहरू जन्मिएर हामी यहीँ भएको ठाउँ यही हो। यो खान मिल्छ यो बाबु फल्यो भने। ऊ त्यो कालो चाहिँ त्यो खान मिल्छ। ल के गर्नु गाइस, यस्तै छ है त। विगतलाई सम्झियो, बस्यो, हिँड्यो, अब यही त हो नि होइन रमाइलो यादगार भनेको। अहिले यो ठाउँलाई छोडेर चाहिँ हामी फेरि उहाँ पोखरातिर नै छौँ, तपाईँहरूले देखिरहनु भएको छ हजुर। अनि यहाँ चाहिँ पुरै यस्तो छ है त। अहिले खेतीपाती गरेर दामी बनाउनु भएको छ हजुर। अगाडि हेरे बाबु, बारीमा यहाँ त के के त्यो रोप्नु भयो रहेछ यार। मल त हाँ त्यो त पहिला ऊ दाइले यहाँ त्यो गर्नुभएको हो क्या बुवाले, के अरे बाख्राहरू थियो नि बाबु यहाँ त।
यसको कसरी जाने त नि? झ्याल मात्र त
त्यस्तो हो नि, कस्तो राजाले नि बाख्रा त्यहाँ अनि यता कोठा थियो नि त बाबु।
यहाँबाट के बाख्रा चलाउँछ?
ल यहाँनिर चाहिँ यस्तो छ। ओके हुन्छ गाइस, अब हामी अहिले फेरि खानासाना खाएर चललै छैन गाइस। सो अहिले अब हामी अब जाने बेला नै भेटौँला है त। ल इहु चाहिँ ठुली आमाहरूको घर। ल ओके हुन्छ गाइज, अब म हाम्रो कान्छो बासँगबाट आजलाई चाहिँ लाग्दैछु यो वर्षको लागि। ल कान्छो बा म लागेँ है, 1000 जना चाहिँ हेर्ने भयो कान्छो बालाई।
ल ल ल ल ल
ल ल भाउजू ल है त। ल कान्छी आमालाई पनि बाई बाई। आजको हाम्रो पूजा चाहिँ यहीँ नै समाप्त भयो। मासु चाहिँ कोना कोनामा छ, अब त्यसलाई सम्झिँदै हामी पोखरा लाग्छौँ है त। ल ल कान्छो बा कान्छी आमा बस्ती गर्नु होला। ल ल स्योर।
ल
ल चढ्ने मसित, चढेर आउने हो, चढेर आउने मसित, उ त्यता घुमेर आउने।
नाइ भन, नोटिन्छ भन, भोलिपर्सि पोखरा गएपछि।
ल भाउजू फेरि भेटौँला।
ल ल, म टाइम मिलाएर आउँछु, यसो यसो मिलेछ भने।
ल दाइ है, ल हुन्छ। ल ल सानो मान्छेलाई नि bye.
Bye.
Okay bye bye.
okay भन्नु।
Bye bye.
Guys हुन्छ, अहिले हामी फाइनल्ली यहाँको यात्रालाई, गाउँको पूजालाई अहिले हामीले भ्याएर अब हामी फेरि ब्याक टु the पोखराको लागि हामी लाग्दैछौँ गाइज। उदय अङ्कल ल लागे है। ओके ह के गर्ने अब गाइज होइन, यस्तै छ गाउँतिर अब बस्न त मन लाग्छ है, तर पनि अब बाध्यता यस्तै छ नि त होइन गाइज। रमाइलो भयो जे होस् आजको पूजा चाहिँ एकदम खुसी छु म चाहिँ। फेरि आफ्टर लङ टाइम पछि यो एउटा न्यू फेरि रिफ्रेसमेन्ट चाहिँ मलाई भएको छ। जे होस् दामी तरिकाले आजको पूजालाई चाहिँ हामीले सिद्धाउन चाहिँ सकियो है गाइज है। ओके अल राइट गाइज, हुन्छ अहिले हामी फाइनल्ली हेलु कटेर अनि हामी चाहिँ अहिले हाइवेको रुटबाट रिटर्न ब्याक हुँदैछौँ हामी पोखराको लागि। अनि अहिले चाहिँ हाम्रो कर्नरिङमा हाम्रो आजको राइडहरू चाहिँ अब सुरु हुनेवाला छ, किनकि आज बिहान हामीले खासै राइड हान्न पाइएन नि त गाइज। सो अब चाहिँ जाने बेलामा मजाले राइड हान्न पाइन्छ, फ्री राइड। त्यही भएर चाहिँ अबको राइड चाहिँ हामी एकदम है स्मुथमा टक्क कर्नरिङहरू हान्दै हामी चाहिँ जानुपर्ने हुन्छ है त गाइज। बवाल हुँदैछ, एकदम रमाइलो। ल है त गाइज, यो चाहिँ नाउ डाँडाको भ्यू हेर्दै हामी यहाँनिर केही खाउँ है त। ल ओके ल ओके ल है त, हाम्रो अगाडि कफी आइसकेको छ। यो नाउ डाँडाको भ्यू हेर्दै आइसक्यो भिडियो।
आयो भिडियो।
या ल है त, यो चाहिँ बालु पहाड। ओके अल राइट गाइज, हुन्छ अब हामी यहाँ कफी खाएर यी अजय दादा जोसमा झोला बोकेर अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ गाइस। अब रात पनि पर्दैछ बिस्तारै है त, के गर्ने त होइन गाइस, रमाइलो यही हो। ओके अल राइट गाइज, हुन्छ अहिले हामी रातारात तपाईँहरू देख्दै हुनुहुन्छ हामी यहाँ उहु पोखरा भ्यू पोइन्ट। तपाईँ नजाराहरू हेर्नुहोस्, पोखरा भ्यू पोइन्टको नाइट भ्यू है त गाइज, एकदमै बवाल छ, दामी। ओके अल राइट गाइज, हुन्छ अहिले हामी पोखरा इन्ट्री भइसकेका छौँ। पोखरा हामी छोरीपाटनतिर चट्ट लाएर अहिले हाम्रो आगमन भइसकेको छ गाइज। यस गाइज, यो त शैली। ल है त गाइज, हामी चाहिँ फाइनल्ली पोखराभित्र हामी छिरिसक्यौँ गाइज। अनि पोखराभित्र छिरेर पनि अहिले हामी बिस्तारै आफ्नो घरतर्फ लाग्दैछौँ। देख्न सक्नुहुन्छ पोखरा ग्रान्डबाट चाहिँ हामी हाम्रो घर लाग्नुपर्ने हुन्छ। अनि यहाँनिरको यो सुन्दरतालाई पनि हामी महसुस गर्न सक्छौँ। एकदमै राम्रो म्यानेजमेन्ट गरेको यहाँनिरको यो लाइटहरूले गर्दा एकदम सहज वातावरण छ यहाँनिर चाहिँ। यो रमाइलो छ है त गाइज, यो दामी छ। यसो आजको दिन चाहिँ गाइज एकदम हुन्छ नि तपाईँको अविस्मरणीय नै भयो होइन। जुन ठाउँबाट म चाहिँ हुर्केँ त्यो ठाउँमा चाहिँ गाइज म पुगेर आउन सकेँ। अनि आजको यो एउटा पूजाले गर्दा चाहिँ मलाई त्यो एउटा मौका मिलेको छ। अनि एकदमै म खुसी छु आजको दिनलाई देखेर, आजको दिन मैले पाएर। सो गाइज अब आज हामी अब एकछिनमा घर पुग्नेछौँ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो गाइज? अनि I hope मलाई चाहिँ तपाईँहरूलाई राम्रो लागेको जस्तो लाग्छ। सो अब हामी ढिला नगरी फेरि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको यो भिडियोलाई हामी यहीँ नै इन्ड गर्नेछौँ। यदि तपाईँहरूले लाइक सब्सक्राइब गर्न भुल्नु भएको छ भने त्यो गर्न चाहिँ नभुल्नु होला, ताकि फेरि हामी अर्को भिडियोमा जोडिन सकौँ। ओके गाइज, thank you. हुन्छ, हामी अब फेरि अर्को भिडियोमा भेट्नेछौँ। See you, bye bye.